अन्तरिक्षमा भूउपग्रह पुगेको 60 वर्ष नाघिसक्यो। अहिले विभिन्न देशका साना ठुला गरी करिब 8000 भन्दा बढी भूउपग्रह प्रक्षेपण भइसकेका छन्। नेपालले आफ्नै भूउपग्रह बल्लतल्ल प्रक्षेपण गर्ने भएको छ। नेपाली वैज्ञानिकले जापानमा तयार पारेको भूउपग्रह वैशाख दोस्रो साता अमेरिकाको भर्जिनियाबाट प्रक्षेपण गर्ने तयारी छ। नेपाल स्याटेलाइट वान नाम दिएको यस भूउपग्रहको प्रक्षेपण अघिको परीक्षण पनि पूरा भइसकेको छ।
नेपाली वैज्ञानिक आभाष मास्के र हरिराम श्रेष्ठले 1.5 वर्ष लगाएर नेपाल स्याटेलाइट वान बनाएका हुन्। मास्केको नेतृत्वमा श्रीलंका र जापानको पनि नानो स्याटेलाइट बनाइएको छ। जापानको क्युसु विश्वविद्यालयको प्राविधिक सहयोगमा बनाइएका तिनै देशका भू उपग्रह वैशाख दोस्रो साता अमेरिकाको भर्जिनियाबाट एकैपटक अन्तरिक्षमा पठाइनेछ।
त्यसको वातावरणीय परीक्षण पनि गर्ने काम पनि सकियो। त्यसको भाइब्रेसन टेस्ट अथवा हामी लन्चिङ गर्दाखेरि पर्ने जुन प्रभाव हुन्छ, दबाव हुन्छ, त्यसका विरुद्ध पनि बाँच्न सक्ने नसक्ने, काम गर्न सक्ने नसक्ने के छ भन्ने टेस्टिङ पनि भइसकेको छ। र अर्को चाहिँ त्यस पछाडिको महत्त्वपूर्ण पाटो भनेको हाम्रो ग्राउन्ड स्टेसनसँग कम्युनिकेट गर्न सक्छ कि सक्दैन भन्ने परीक्षण पनि सकियो।
1 किलो 300 ग्राम तौल रहेको नेपालको भू उपग्रह 3 वर्षसम्म अन्तरिक्षमा घुम्नेछ। प्रत्येक दिन 10 मिनेटसम्म नेपाल माथिको अन्तरिक्षमा रहने यस उपग्रहले पृथ्वीमा तस्बिर पठाउनेछ। यसले पठाएका तस्बिर मार्फत विपद व्यवस्थापन, जलवायु परिवर्तनका असर लगायत गतिविधि अध्ययन गर्न सजिलो हुनेछ।
ट्री लाइन सिफ्टिङ भन्छौँ, हिमालतिर रुख सर्दै सर्दै गइराखेका छन्, ती कहाँ पुगेका छन् पनि हामी एकैचोटि एउटा अब्जर्भेसनमा हेर्न सक्ने भयौँ। त्यस्तै हिम नदीको स्ट्याटस के छ, हिमताल फुट्दैछन् कि अथवा कुन स्टेजमा उनीहरू छन्। हाम्रो आफ्नै स्याटेलाइट भयो, हाम्रै आफ्नै ग्राउन्ड स्टेसनमा हामीले त्यस्ता डाटा लिन पायौँ भने भल्नरेबिलिटी कति हो, डिजास्टरबाट हामी कति जोगिन सक्छौँ, कसरी जोगिन सक्छौँ, कसरी प्लानिङ गर्न सक्छौँ भन्ने आइडिया लिनको लागि आवश्यक पर्ने फोटोहरू चाहिँ हामी लिन सक्छौँ। हाई रिजोल्युसनका फोटाहरू आउँछन्।
अन्तरिक्षमा भू उपग्रह पठाउन सरकारले नास्टलाई 1 करोड 80 लाख रुपैयाँ उपलब्ध गराएको थियो। सोही अनुरूप वैज्ञानिक द्वय मास्के र श्रेष्ठले जापानमै बसेर भू उपग्रह निर्माण गरेका हुन्। नास्टले भू उपग्रह प्रक्षेपणपछि पृथ्वीमा पठाउने तस्बिर प्रशोधन र व्यवस्थापनका लागि खुमलटारमा ग्राउन्ड स्टेसन बनाउने तयारी अघि बढाएको छ।
ग्राउन्ड स्टेसनलाई चाहिने इक्विपमेन्टहरू कस्तो चाहिने हो, के के गर्नुपर्ने हो, त्यो लिएर आइसकेपछि हामी तुरुन्तै त्यो इक्विपमेन्ट्सहरू तयार गरेर 2-3 हप्ताभित्रमा तयार गर्छौँ।
सन् 1957मा रसियाले पहिलो पटक स्पुतनिक नामको भू उपग्रह अन्तरिक्षमा पठाएको थियो। भू उपग्रह प्रक्षेपणमा लाग्ने खर्च न्यून भए पनि यसअघि यसतर्फ ध्यानै नपुग्नु आफैमा उद्वेग लाग्दछ। यद्यपि 6 दशकपछि भए पनि नेपालले भू उपग्रह प्रक्षेपणका लागि गरेको तयारी आफैमा सकारात्मक छ। पहिलो प्रक्षेपण सफल भए इन्टरनेट र टेलिकम्युनिकेसनका ठूला भू उपग्रह समेत अन्तरिक्षमा पठाउन बल पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।